दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। अब फेरि हामी अब हिजो भर्खर कि आज भर्खर डोनाल्ड ट्रम्प चाहिँ शपथ ग्रहण गरेर प्रेसिडेन्ट हुनुभएको छ, होइन?
हजुर।
तपाईँ त ट्रम्पको सपोर्टर हुनुहुन्थ्यो, कस्तो लाग्यो तपाईँलाई?
म ट्रम्पको सपोर्टर हुँ, पहिला पनि थियो। अभिषेक जनको विरुद्धमा आउनु हुँदैन, त्यस कारणले मात्रै हुँ। तर वास्तवमा भनौँ भने ट्रम्पसँग सम्बन्ध भइरहेको अहिले जुन सम्बन्ध ग्रुपहरू छ, विशेष गरी एलोन मस्क चाहिँ परमेश्वरको तर्फबाट होइन। त्यस कारणले गर्दा यो पृथ्वी संसारमा कोही चिजबाट खतरा छ भने एलोन मस्कबाट चाहिँ खतरा छ, उहाँबाट बनेको ग्याजेटहरूबाट चाहिँ खतरा छ।
तर तिनले जुन काम गरेका छन् नि अहिले ट्रम्पलाई सपोर्ट गर्ने काम, अरबौँ रुपियाँ खर्च गरे नि त, होइन र?
अरबौँ खर्च गरे, तर पनि उहाँको घर त जल्यो।
अनि होइन, उहाँको घर त जलिहाल्छ नि, क्यालिफोर्नियामा हुन्छ उहाँको घर, उहाँको त अमेरिकाको विभिन्न प्रान्तमा होला नि त घर त।
संसारमा कोही व्यक्ति परमेश्वरको राज्य विरुद्ध उभिने सम्भावना छ भने एलोन मस्क सम्भावना छ।
एलन मस्कले चाहिँ तपाईँको त्यत्रो लेस्बियन गेको पनि उहाँले चाहिँ खुल्लम खुल्ला यो चाहिँ गलत हो भनेर प्रचार प्रसार गरिरहेका छन्, होइन?
हो, तपाईँले भने जस्तै मान्छेले कन्फ्युज बनाउने कुराहरू त्यहाँ छ। एलन मस्कले ऱ्याप्सोडिज अफ रियालिटी, पास्टर क्रिसको इन्टरनेसनल पब्लिकेसन, त्यसको निम्ति चाहिँ इन्टरनेसनल डोनर उहीँ हो, स्पोन्सरै उहीँ हो। देख्दाखेरि एउटा अडियो भिडियो अथवा बिब्लिकल टेक्स्ट मटेरियल्सहरू डिस्ट्रिब्युट भएको छ, ह्यान्डआउटहरू डिस्ट्रिब्युट भएको छ, अनि मेसेजहरू डिस्ट्रिब्युट भएको छ। यसो हेर्दाखेरि उहाँ एकदमै रूपान्तरणकारी इसाई प्रेमी जस्तो देखिन्छ। वास्तवमा उहाँले जुन एनोइन्टिङ बोकिराख्नु भएको छ त्यो परमेश्वरको वेदी विरुद्ध छ।
ठिक छ, त वेदी विरुद्ध छ भन्दै हुनुहुन्छ, तर जुन ट्रम्पले जित्नुभयो त्यसमा एलन मस्कको ठुलो हात छ नि त।
हजुर, ट्रम्पले
अब एलन मस्क नै हुन सक्छन् पछिल्लो राष्ट्रपति भन्ने कुरा पनि धेरैजना व्यक्तिहरूले गरिरहेका छन्।
यदि एलन मस्क नै राष्ट्रपति अथवा पछिल्लो प्रधानमन्त्री हुने हो भने फेरि जुन बिब्लिकल जुन प्रोफेसी चाहिँ पुरा हुने समय आइरहेको छ। किनभने यस्तो राज्यहरू, शक्ति राज्यहरू निस्किँदैछ जुन राज्यहरूले इजरायल र ओरिजिनल वेदी विरुद्ध लड्दैछन्, परमेश्वरको वेदी विरुद्धमा। यदि उहाँ यहुदी भए तापनि यहुदी विरुद्ध लड्नको निम्ति एउटा सेनाहरू तयार गर्दैछन्। अनि त्यो सेना चाहिँ फिजिकल पनि हुनसक्छ, होइन, फिजिकल पनि हुनसक्छ, भर्चुअल सेना पनि हुनसक्छ, साइबर सेना पनि हुनसक्छ, अथवा एआई पनि हुनसक्छ, अथवा ग्याजेट पनि हुनसक्छ, रोबोटिक फर्ममा पनि हुनसक्छ, अथवा एलियन्स फर्ममा पनि, नदेखिने दृश्य शक्ति एलियन्सको फर्ममा पनि हुनसक्छ।
होइन, ट्रम्पले जित्नुभयो अनि अब शपथ पनि ग्रहण गरिसकेका छ, त्यो पछि फेरि एलन मस्कले बोल्नुभयो।
हजुर,
एलन मस्क र ट्रम्प सँगसँगै अगाडि बढिरहेछ अमेरिकालाई बचाउनको लागि।
बचाउनको लागि त्यो एकदम ठिक होला, राज्यको एउटा बचाउने सिद्धान्तमा सवालमा।
धर्मको नै विरोध गरेर देख्दिनँ एलन मस्कले, ट्रम्पले पनि धर्मको विरोध गरिरहेको छैनन्, इसाईहरूको समर्थन गरिरहेछन्।
तर वास्तवमा
त फेरि तपाईँ भन्दै हुनुहुन्छ कि एलन मस्क चाहिँ अब शैतानले प्रयोग गर्नेवाला।
अन्त्यको समयमा भेडाको भेषमा आउने ब्वाँसोहरू धेरै हुन्छ। त्यसै कारणले हामीले होसियार राख्नुपर्ने कुरा चाहिँ त्यो छ। किनभने एलोन मस्क यस्तो एउटा ग्याजेट र चिप्सको अध्ययन गर्दैछन् जुनले चाहिँ ह्युमनोइडलाई अपरेट गर्न सुरु हुँदैछ,
भन्न खोजेको ट्रम्पले यदि एलन मस्कलाई सहयोग गर्यो भने ट्रम्प पनि त्यो शैतानिक योजनामा फस्न सक्छन् भन्नुहुन्छ कि फसिसकेका छन्?
फस्न सक्छन् अथवा वेदी उताबाट अभिषेक प्राप्त भएको पनि हुन सक्छन्। जस्तो नेपालमा धेरै प्रधानमन्त्रीहरू बने, तर कुनै पनि मसिया मानव र त इसाईबाट अभिषेक प्राप्त त होइनन्। मतलब तपाईँले बुझ्नुभयो होला, मतलब परमेश्वरको वेदी विरुद्ध जति पनि प्रधानमन्त्री नेपालमा आइरहेछन् इसाई विरुद्धमा आइरहेछन्। तपाईँले कार्यकालमा, ओलीको कार्यकालमा हेर्नुहुन्छ भने ओलीले इसाईहरूलाई देशबाटै लखड्नुपर्छ, युरोपियन युनियनलाई बन्द गर्नु त धर्मान्तरण बन्द गर्नुपर्छ भन्ने पहिलो मुद्दा लिएर आयो। प्रचण्डजी पनि कार्यकालमा हुनुहुन्थ्यो, उहाँले इसाईहरू अल्पसङ्ख्यक हामी चाहिने कम्युनिस्टहरू पनि इसाई जस्तै गरिबहरू हौँ, पीडितहरू हौँ, त्यसकारण हाम्रो समानता छ, सर्वहारा हौँ भनेर सम्बोधन गरे तापनि ओरिजिनल्ली उहाँले जुन समयमा गृहमन्त्री रवि लामिछानेले हैन जुन प्रकारको कदमहरू चालिराख्नु भएको थियो इसाई विरुद्धमा, धर्मान्तरण शब्द प्रयोग गरिकन, त्यो बेलामा त उहाँले रोक्नु भएन, किनभने उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो। अर्को समयमा जुन जुन कालखण्डहरूमा जति पनि प्रधानमन्त्री आए उहाँहरूको कार्यकालमा हामी के देख्छौँ भने इसाई क्षेत्रमा ज्यादती, पर्सिक्युसन हामी धेरै पाउँछौँ। दोस्रो कुरो, अर्को कुरो, प्रत्येक प्रधानमन्त्री इसाईकै विरुद्धमा, इसाईलाई नै टार्गेट गरेर, इभन आज राजावादीहरू पनि इसाईको टार्गेटमा धर्मान्तरण र इसाईकरण, अङ्ग्रेजवाद अथवा साम्राज्यवाद मौलाउँदैछ भनेर चाहिँ अहिले चौतर्फी रूपमा राज संस्थालाई जोगाउने कोसिस गरिरहेछन् भने इसाईकै विरुद्धमा आइरहेछन्। त्यसकारण प्रत्येक वेदीहरू, प्रत्येक राज्यहरू यदि ओरिजिनली ख्रिस्ट येशूको विरुद्ध छ भने उहाँहरूले प्रयोग गरेको वेदी फरक हुनुपर्छ।
हजुर, अब तपाईँले विभिन्न भनिरहनु भएको छ। अब ट्रम्पको जुन शासन हुन लागेको छ, ट्रम्प अमेरिकाको मात्र राष्ट्रपति होइनन्, अब संसारको शासक पनि हुन्। अबको लगभग 4 वर्षसम्म तिनले राज्य गर्नेवाला छन्। अब क्रिस्ट विरोधीले उनलाई मार्न पनि प्रयास गरे हो, तर मार्न सकेनन्। जुन भविष्यवाणी उनको विरोध उहाँको पक्षमा भएको थियो त्यो पुरा भयो र उनको विरुद्धमा जुन भविष्यवाणी भएको थियो त्यो असफल भयो।
असफल भयो।
संसार उलटपुलट हुने काम भयो होइन। अब जुन एउटा साइन्टिफिक तरिकाले जुन व्यक्तिले चाहिँ अहिलेसम्म ट्रम्पको बारेमा मात्रै तिनले गलत भनेका छन् अहिलेसम्म, अरूको बारेमा भनेको सबै भविष्यवाणी पुरा भएको छ। ती म्याथमेटिसियन, ती एनालिस्टको बारेमा तिनी परमेश्वरका जन होइनन्, तर पनि तिनले भविष्यवाणी गरेका जो जति व्यक्ति छन् तिनीहरू चाहिँ राष्ट्रपति बनेका र तिनले हुँदैनन् भनेका व्यक्तिहरू नभएका, अनि ट्रम्प चाहिँ हुँदैनन् भनेका व्यक्ति थिए तर भए है। यसरी ट्रम्प चाहिँ एउटा संसारको सिस्टमलाई, संसारको अगमवाणीलाई फेल गराउने व्यक्तिको पात्रको रूपमा पनि तिनी खडा भएका छन्। र अब यो शासन जुन छ नि उहाँले गर्नुहुन्छ नि, अब कस्तो होला त इसाईहरूलाई?
खडा भएको छ। इसाईहरूको लागि खतरा छ। इसाईको लागि किन खतरा छ भनेपछि इसाई भनेको के हो त? ओरिजिनल्ली वेदीको सुरक्षा हो।
तपाईँ के ट्रम्प विरोधी हो?
होइन, म ट्रम्पको समर्थन हो, तर प्रविधिको चाहिँ विरोधी हो म।
खालि हजुर हजुर, कसरी खतरा छ इसाईहरूलाई लु भन्नुहोस्।
म व्यक्तिगत रूपमा उहाँसँग मेरो रिसिपी छैन। इसाईहरूलाई किन खतरा छ भन्दाखेरि विशेष गरेर पोस्ट र पोजिसन जहिले पनि यो संसारको एनर्जीसँग टसल गर्दैन। तपाईँले देख्नु भएको छ उजाड स्थानमा ख्रिस्ट येशूलाई के भनेर परीक्षा गरिएको थियो? यदि तपाईँले मलाई ढोग्नुहुन्छ भने म यो पृथ्वीको शासक तुल्याउने छु। ख्रिस्ट येशूले ढोग्नु भएन। त ख्रिस्ट येशूले के भन्नुभयो भिडले पछ्याउने बेलामा? तिमीहरू कसलाई पछ्याउँछौ? स्यालको त कमसेकम दुलो हुन्छ, चराको पनि गुड होला, अरू कुनै किसिमको प्राणीको आफ्नो आफ्नो ओडार होला, आफ्नो किसिमको वासस्थान छ, तर मानिसको पुत्रको शिर ढल्काउने पनि ठाउँ छैन। भनेपछि यो संसार परमेश्वरको राज्यको विरुद्धमा छन् भने यो परमेश्वरको राज्य होइन विरुद्धमा भएको ठाउँमा कसैले शासन चलाएको छ भने हामीले अटोमेटिकल्ली यहाँनिर अनुमान लगाइहाल्नुपर्छ, यहाँनिर कहीँनिर सम्झौता भएको हुन्छ। सम्झौता भएको छ। बाहिरी रूपमा देख्दाखेरि मेजोरिटी चाहिँ हामी झुकिन्छौँ, तर वास्तवमा यहाँ सम्झौताकारी सिद्धान्त हुन्छ।
सम्झौता भन्नुभयो, कस्तो खालको सम्झौता?
त्यो सम्झौता भनेको संसारको एनर्जीसँग सम्झौता, संसारको विधि र शासनसँग सम्झौता। यदि विधि र शासनभित्र के पर्छ? विधि र शासनभित्र परमेश्वरको व्यवस्था विरुद्ध सबैभन्दा मन नपर्ने चिज के हो? व्यभिचार संस्थागत हुँदैछ, पोर्नोग्राफी संस्थागत हुँदैछ।
कसरी थाहा भयो तपाईँलाई? अहिले त हलिउडै परमेश्वरले सर्वनाश पारिदिनु भयो।
जस्तो उदाहरणको लागि तपाईँले देख्नुहुन्छ, जति पनि अमेरिकामा भइरहेको इन्डस्ट्रिजहरू छन्, फिल्म इन्डस्ट्री र चाहिँ लजिङ फुडिङ इन्डस्ट्रीहरू छ, विशेष गरी यो कुराबाट पछाडि छैनन्। त्यसकारण यो कुराबाट चाहिँ प्रस्ताव गराउने समय चाहिँ आएको छ। तर यो समयमा के वास्तवमै अमेरिका पूर्ण रूपमा हैन यौनजन्य अपराधबाट मुक्त राज्य बन्छन् त? बन्दैन। त्यसको मतलब के छ त भनेपछि त्यो कुरा त जोगाउँछन्। किन भनेपछि 90% इसाईहरू यौन सम्बन्धी गलत धारणा छ। 90% इसाईहरू जुन अमेरिकामा छन् उनीहरू यौन सम्बन्धी धारणा गलत भएको कारणले गर्दाखेरि आज यौनलाई पाप नमान्ने, यौनजन्य अपराधलाई पाप नमानेको छन्, जुन परमेश्वरको राज्य विरुद्धमा छ अथवा वेदी विरुद्धमा छ।
अब तपाईँले विभिन्न कुरा गर्नुभयो होइन, अब जुन समस्या अमेरिकाले झेलिरहेको थियो त्यो समाधान हुन्छ त अब?
मतलब जुन
विभिन्न प्रकारको चाहिँ अब गर्भपतनको कुराहरू थिए होइन, त्यसपछि समलैङ्गिक कुराहरू थिए, इसाईहरूलाई सताउने कुराहरू थियो नि त अमेरिकामा। अब त्यो के बढ्छ कि घट्छ अब?
अमेरिकामा चाहिँ गर्भपतन हैन, इसाईजन्य समस्याहरू, इसाईको मूल मेन्डेटको कुराहरू चाहिँ मूलधारको इसाईहरूले जुन उठाएको विषयवस्तु छ त्यो विषयवस्तु हुबहु आउने सम्भावना छैन। तपाईँले देख्नुहुन्छ हैन, बिजनेस फस्टाउला होला, बिजनेस फ्लोरिस हुन्छ हैन, साम्राज्य बढ्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर जुन किसिमको परमेश्वरको राज्यमा हुनुपर्ने जुन कुरा छ हैन, वेदीको विषयमा, आगमवाणीको विषयमा अहिले पनि प्रोफेटिक मेसेजलाई नेग्लेक्ट गर्ने 90% मिसनरी बेसको आज इभेन्जेलिकल बेसिसको क्रिस्चियनहरू त्यहाँ छन्, जसले प्रोफेटिक मेसेज र व्यवस्थावादी शिक्षालाई मान्नै चाहँदैनन्। यिनीहरू टोटल्ली चाहिँ जोन क्याल्भिनिस्टहरू हुन्। जोन क्याल्भिनिस्ट भएको मतलब के छ भन्ने ओरिजिनल्ली यिनीहरू परमेश्वर पवित्र आत्मा विरुद्ध, वेदी विरुद्ध, व्यवस्था विरुद्ध र आगमवाणीको विरुद्ध उठ्ने सम्भावनाहरू देखिन्छ।
अब तपाईँ धेरै नै अगाडि बढ्नुभयो कुरा गर्दै गर्दा होइन, अब त्यो खुसी पनि लागेको छ। तपाईँ अब जनताको लागि अब वास्ता फिक्री गर्ने मानिस, तपाईँ धेरै चिन्ता गर्ने मानिस, इसाई जगतको लागि पनि तपाईँले धेरै गर्नुभएको छ। तपाईँ आफै कङ्गाल भएर नि हिँड्नु भएको छ धेरैचोटि होइन। अब तपाईँ धेरै प्रार्थना गर्ने व्यक्ति पनि हो, उपवास बस्ने व्यक्ति पनि हो। अब अमेरिकामा जुन डोनाल्ड ट्रम्पको शपथ ग्रहण भयो, त्यहाँ एकनाथ ढकाल जो परिवार दलका थिए, अहिले एमालेको उहाँ चाहिँ प्यानलमा हुनुहुन्छ क्यारे, उहाँ पो जानुभयो भन्ने कुरा सुनिएको छ त, कस्तो लाग्यो तपाईँलाई?
उपस्थित अब के छ भन्दाखेरिमा जहाँ जसरी गए पनि जे भए पनि वास्तवमा व्हाइट हाउसमा जुन प्रकारको चाहिने जिजस युग थियो, जिजस रेन थियो, येशूको चाहिँ शासन थियो, अहिले व्हाइट हाउस खल्लो हुँदै गइरहेको छ। 1987 को र बिल्ली ग्रामको पालाको जुन व्हाइट हाउस थियो, बिल्ली ग्राम राष्ट्रपति के अरे मिसनरी इभेन्जलिस्ट हुँदाखेरिको माहौल र अहिलेको माहौलमा तपाईँले धेरै फरक पाउनुहुन्छ, धेरै फरक पाउनुहुन्छ।
ओ अहिले धेरै फरक पाइन्छ, तर अहिले पनि उनको छोरा त छ नि त फ्रेङ्कलिन ग्राम।
छोराहरू छन्, उहाँहरूको छोरा।
फ्रेङ्कलिन ग्रामले त के चाहन्थे भने ल परमेश्वरले जसलाई प्रधानमन्त्री राष्ट्रपति बनाए पनि म तयार छु सपोर्ट गर्न भन्ने कुरा गर्नुभएको थियो। फेरि डोनाल्ड ट्रम्पको विभिन्न कार्यक्रममा उहाँ सहभागी पनि हुनुभएको थियो, भाषण पनि छोड्नु भएको थियो उहाँले होइन।
तर उहाँको भन्यो नि त्यो बेलाको समयको र अहिलेको चाहिँ धेरै नै फरक भइरहेको कारणले मलाई डर छ अन्तिम समयमा जुन प्रकारको शासन र हमला हुन सक्छ नेपालमा अमेरिकाबाट खतरा छ। कारण किनभने परमेश्वरको वचन नेपालमा पुरा हुँदैछ।
नेपाललाई पनि खतरा छ कसरी?
अन्त्य समयमा अग्लो अग्लो पहाडबाट म मेरो महिमालाई उदाउनेछु। त्यसकारण नेपाल देशमा नै त्यो वेदी बन्दैछन्, अन्त्यको समयको वेदी, जुन विश्वभरको कुराहरू इजरायलसँग मिल्ने एउटै राज्य नेपाल राज्य हो।
जस्तो हामीले केही पेन्टिकोस्टल कुरा पास्टरहरूको कुरा बुझेको होइन, उहाँहरूको कुरा चाहिँ के थियो भन्दाखेरि यो अमेरिकामा जुन त्यो आगो गयो त्यो चाहिँ डोनाल्ड ट्रम्पको सरकारलाई ढाल्नको लागि शैतानले एउटा रचेको रचना हो, एउटा रचेको षड्यन्त्र हो भनेको कुरा गरेका थिए। यो सही हुन सक्छ सक्दैन?
अब त यो सही होइन, म यो कुरामा विश्वास र सहमत छैन भन्ने के आधारमा भन्छु भने अमेरिकाले भनेका छन् we worship God, we don't worship government भनेका छन् डोनाल्ड ट्रम्पकै कार्यकालमा। तर म के भन्छु भने they definitely worship government, they never worship होइन Bible, they never worship altar. किन भन्दाखेरिमा अहिले जुन किसिमको घटना घट्यो नि, त्यो घटना त हलिउड जुन किसिमको पोर्नोग्राफीलाई संस्थागत गर्ने एउटा एजेन्सी भएको छ, त्यो प्रभाव त कलिउड र बलिउडमा पनि प्रभाव परिसकेको छ। जुन ढङ्गले इन्डियाको फ्रन्ट लाइनमा आएको सेलिब्रेटीहरूको पोर्न एउटा मुभीहरू चाहिँ संस्थागत गरिसकेका छन् भनेपछि इन्डियामा आइरहेका जति पनि सेलिब्रेटीहरू छन् उनीहरूको पोर्न मुभी बन्नुभन्दा मतलब के हो त भनेपछि अमेरिकाकै एउटा चाहिँ नि प्याटर्न चाहिँ इन्डियामा फलो भयो, त्यही प्याटर्न नेपालमा पनि फलो हुने सम्भावना छ। तथापि नेपालले अझै पनि त्यो कुराहरू स्वीकार गर्न सकिरहेको छैन। भल्गरिजम होइन, चाहे एन्टी भनौँ न सेन्टिमेन्टमा छ नेपाल अहिले पनि। चौबन्दी चोली र उत्रेको चोलीको मुभी अथवा श्रव्यदृश्य सामग्रीलाई विरोध गरिरहने नेपाली चाहिँ एउटा कल्चर हो। त्यसै कारणले अन्त्यको समयमा व्यवस्था र वेदीलाई सम्मान गर्ने राज्य अगाडि बढ्दैछ भने इजरायल पछाडि, सियोन पछाडिको अर्को एउटा पर्वत पनि छ जसलाई चुमलुङमा भनिन्छ। चुमलुङमा चाहिँ सगरमाथा पनि भनिएका छन् अथवा गडेस अफ स्काई भनेका छन्। अन्त्यको समयमा उदाउने दुलाई अथवा अल्टर वेदी स्थापना हुँदैछ भने नेपाल देशमा हुँदैछ र विश्वभरका मानिसहरूले नेपाल देशमा परमप्रभुको वेदी खडा गर्नको निम्ति आफ्नो थोर बहुत परमेश्वर राज्यमा रकम चढाउनेछ।
अब तपाईँले भन्दै गर्दाखेरि अब यो सगरमाथा कुनै दिन चाइनाले लान्छ, यता तराई चाहिँ इन्डियाले लान्छ भनिएको छ नि त।
तराई चाइनाले इन्डियाले लाग्छ र चाइनाले चाहिँ नि सगरमाथा लाग्छ भन्ने यो गैर जिम्मेवारी तर्क हो।
जसरी चाइनाले माउन्ट कैलाश लगाएको छ, जुन वास्तवमा नेपालको हुनुपर्थ्यो, टिबेटको हुनुपर्थ्यो, त्यस्तै गरी अब बिस्तारै नेपालको सगरमाथा पनि लान लगिसकेको छ भन्ने कुरा छ होइन। तसर्थ तपाईँले बताइदिनुहोस्, अब यो तपाईँले भन्दै गर्दाखेरि अब अलिक जुधेको जस्तो पनि लाग्छ होइन।
प्रोफेटिकली तपाईँले नेपालको झन्डालाई हेर्नुहोस्, सुरुमा बनिएको के थियो? चन्द्र सूर्य बनिएको थियो। अन्त्यमा रहने के हो भने उज्यालो र दिन र रात रहने हो। त्यस कारणले पृथ्वीको अन्तिम समयसम्म नेपाल देश रहन्छ। प्रोफेटिकल्ली तपाईँले प्रोफेटिक मटेरियल्सहरूलाई स्टडी गर्नुहोस्।
नेपालको बारेमा त्यहाँ उल्लेख भएको छ लासा भन्ने ठाउँ उत्पत्तिको पुस्तकमा होइन।
त्यस कारणले गर्दा नेपाल चाहिँ त्यही देश हो जहाँनिर परमेश्वरले पछिल्लो समयमा महिमा उदाउने कोसिस गरिरहनु भएको छ। नेपालमा सबैभन्दा प्रोफेटिक रिभाइभल बढ्दैछ, क्रिस्चियनिटी विस्तार हुँदैछ र प्रोफेटिक मेसेज नेपालबाटै आउँदैछ। विश्वमा चाहिने डोमिनेन्ट राज्य, विश्वमा एउटा स्पिरिचुअल डोमेन्स, गड डोमेन्स, प्रभु मानवको डोमेन्स हुन्छ भने नेपालबाटै हुन्छ।
हजुर, अब ट्रम्प पावरमा आउन लागेका छन् होइन। यसलाई हेर्दाखेरि चाहिँ कतिजना अब इसाईहरू उग्र हुन्छन्, इसाईहरूले अब झन् उल्टो हिन्दूहरूलाई सताउँछन्, मुस्लिमहरूलाई सताउँछन्, बुद्धिस्टहरूलाई सताउँछन् भन्ने अवधारणा पनि कतिजना व्यक्तिहरूले गरिरहेको छ।
गरिरहेछ।
यो जुन गैर इसाईमाथि दमन गर्ने जुन एक प्रकारको प्रवृत्ति छ नि इसाईहरूको, यो एकदम उग्र हुन्छ जस्तो लाग्छ हजुरलाई ट्रम्प शक्तिमा आएपछि? यसो हेर्दा त्यस्तै लाग्छ पनि है। फेरि कतिजना मान्छे
ट्रम्प शक्तिमा आए भने यो नेपालीहरूलाई म हटाउँछु भनेको हो
अमेरिकाबाट अलिक नेपालीहरू मन नपऱ्यो।
अमेरिकाबाट। कमला ह्यारिसले जिजस is the God भन्ने तथ्यलाई स्वीकार गरेनन्, अथवा ऊ भारतीय मूलका थिए, अथवा ऊ सेकुलरिजम चाहन्थे। त्यसकारणले नेपाल देशमा सेकुलरिजम जुन आएको छ त्यो सेकुलरिजम र अमेरिकाको सेकुलरिजमको मोडल धेरै आकाश पताल फरक छ।
त्यस कारणले गर्दाखेरि यसको मूलधारै फरक छ। उनीहरूले भनिरहेको सेकुलरिजम चाहिँ के हो त भन्दा भन्मा नेपाल देशको जस्तो सेकुलरिजम होइन, त्यहाँ हिन्दूले पनि अधिकार पाउनुपर्छ भन्ने सवालमा छ, जुन वेदी विरुद्धमा छ। तर हामीले बोलिरहेको सेकुलरिजममा परमेश्वरको उपस्थिति छ, कारण हामीले भनिरहेको सेकुलरिजममा चाहिँ ख्रिस्टले पनि प्रायोरिटी अथवा परमेश्वरको वेदीले प्रायोरिटी पाउनुपर्छ भन्ने कुरा हो, जहाँनिर वेदी बनेकै छैन। त्यस ढङ्गले यदि अमेरिकामा सेकुलरिजम फर्स्ट आयो भने राज्य नास्तिकतर्फ जाने भयो। त्यसकारण नेपालीहरूलाई दबाब दिनुको मतलब, उनीहरूमाथि गरेको दमनको मतलब चाहिँ त्यहाँ मन्दिर र मूर्ति बन्न नदिनु हो। यतापि त्यहाँ विभिन्न देवी देवताको मूर्तिहरू अझै पनि छन्। कृष्ण प्रणामी अथवा अन्य किसिमको इस्कोन धर्मको चाहिँ अखाडा बनिरहेको छ र पछिल्लो चरणमा चाहिँ थेरवादी बुद्धिस्टहरू पनि मौलाइरहेछन्। न्युयोर्क सिटीकै कुरा गरौँ भने चाहिँ नि टिबेटियन घरहरू अथवा बुद्धिस्ट घरहरू प्रशस्तै छन्। तर के छ भन्दाखेरिमा यहाँनिर अन्तिम चरणमा जुन समयको विचारहरू नेपालको सेकुलर व्यक्तिहरूले गरिरहेछन्, गैर इसाई व्यक्तिहरूले गरिरहेछन्, डोनाल्ड ट्रम्पले त्यस्तो प्रकारको अध्यादेश ल्याउँदैन जसले चाहिँ नेपालमा बसेको नेपालीहरूको विरुद्धमा जान्छ। होला आफ्नो राज्यमा एक प्रकारको चाहिँ गुटबन्दी गर्न नदेला, नेपालीहरू जहाँ गए पनि ओरिजिनल्ली कहीँ पनि घुलमिल हुन सकेनन्। त्यस्तै ढङ्गले पचासौँ साल राख्दा पनि नेपाली नै भइरहने, यतापि ऊ जर्मनी मेक्सिकन जो भए पनि उनीहरू अमेरिकामा गएपछि अमेरिकन सिटिजन हुन्छ, तर नेपाली चाहिँ कहिले पनि नेपाली सिटिजन हुँदैनन्। जसरी ज्युसहरू इजरायल फर्किरहेछन् त्यसरी नै प्रत्येक नेपालीहरू नेपाल फर्काउने एउटा अभियान छ। नेपाल ग्रेटर नेपाल बन्छ र नेपाल जति पनि विदेशमा बसेको नेपालीहरू आएपछि यो एउटा ठुलो इसाई राज्य बन्छ। यसले विश्वमा कला, संस्कृति, सभ्यता, धार्मिक र पवित्रताको लागि एउटा नमुना राज्य बन्दैछ।
तपाईँले त्यो भन्दै गर्दाखेरि बाहिरबाट जुन इसाईहरू आउँछन् नि, फेरि यहाँको नेपालीका नेपालमा रहेका रैथाने इसाई तथा नेपालीहरूलाई चाहिँ जसरी बुवासोले आक्रमण गर्छ त्यसरी आक्रमण गर्छ भन्ने डर पनि छ नि त। किन भन्दा त सम्पन्न भएका हुन्छन् होइन, नाना भाँतीका संस्कृति लिएर पनि आउँछन्।
अब त्यो चाहिँ के छ?
जस्तो कतिचोटि गाउँमा गएपछि मान्छे भूत बोकेर आउँछन् नि विभिन्न चाडपर्वमा इसाईहरूले, त्यस्तै गरी अमेरिकाको भूत बोकेर आयो भने त, अथवा इन्डियाको भूत बोकेर आयो भने होइन, गाह्रो हुने भयो नि त नेपालीहरूलाई।
1960s यताको स्टडीमा ब्रेन ड्रेन पर्याप्त भएको छ, ब्रेन ड्रेन रेट हाई छ। ब्रेन ड्रेन रेट हाई भनेको के भन्छ, हाम्रो बौद्धिक जनशक्तिहरू विदेश गइरहेका छन्, विशेष गरी अमेरिका गएका छन् भने ती व्यक्तिहरू नै फर्काएर हामी ल्याउँदैछौँ भने 40-50 वर्षको उमेरको जहाँनिर वेल ट्रेन्ड वेल इक्विप व्यक्तिहरू नेपाल फर्किँदैछन्। कोही सफ्टवेयर इन्जिनियर भएर आउला, कोही मोबाइलको इन्जिनियर भएर आउला, कोही उद्योगपति भएर आउला, जस देशमा असल व्यक्तिहरू देशमा फर्किँदैछन् भनेपछि नेपालले त झन् स्वागत गर्नुपर्छ। तिनीहरूले पाएको ज्ञान सिपलाई संस्थागत गरेर नेपाल अझै यहाँ उत्खनन हुन बाँकी रिसोर्सेसहरू प्रयोग गरिकन फेरि एउटा सम्पन्नको बाटो लाग्नुपर्छ।
तपाईँले त भन्दै गर्दाखेरि कति बाहिरबाट जुन नेपालमा फर्केका नेपालीहरू छन्, इसाईहरू छन्, धेरै समस्या ल्याएको घटनाहरू पनि छ। इसाईहरू जो नेपाल फर्किन्छन् उताबाट, नेपालमा धेरै तपाईँको फुट ल्याउने होइन, त्यसपछि विभिन्न व्यभिचारको काण्डमा फस्ने त्यो प्रवृत्तिहरू बढेको हामीले देख्यौँ।
हजुर,
अब अहिले जो व्यक्तिहरू फर्केर आउनुहुन्छ नेपालीहरू, त्यति बेला निकै समस्या हुन्छ भन्ने कुराहरू छ, किनभने विभिन्न संस्कृति रीतिरिवाजहरू बोकेर ल्याउँछन्।
तपाईँले गर्नुभएको कुरा सही हो,
अब गर्भपतनका कुराहरू भए, समलैङ्गिक सम्बन्धका कुराहरू भए, व्यभिचारका कुराहरू भए, अब नेपालका रैथाने पोसाक भन्दा पनि विभिन्न यी चाहिँ तपाईँको चाहिँ कट्टु नै लाएर पनि हिँड्लान् भन्ने डर छ।
तपाईँले भन्नुभएको कुरा सही हो। सर्ट्समा हिँड्नेहरू, सर्ट्सहरू
जस्तो तपाईँले हेर्नुभयो भने लाउरेका सन्तानहरू, त्यसपछि ब्रिटिस गोर्खा आर्मीका सन्तानहरू कसरी चाहिँ बिग्रेका रूपमा चाहिँ मान्छेले हेरिरहेका छन् त। वास्तवमा उनीहरू त बिग्रिन नपर्ने थियो नि त, सभ्यतामा छिर्न पर्ने थियो नि त, तर उनीहरू नै बिग्रे भनेर चाहिँ समाजले त्यसरी आरोप प्रत्यारोप लगाइरहेका छन्।
जस्तो उदाहरणको लागि तपाईँले देख्नुभएको चाहिँ नि आप्रवासी नेपालीहरू जुन नेपालमा फर्केको सवाल छ, यो सवालमा विशेष गरी ब्रिटिस आर्मीको छोराछोरीहरू फर्किए एउटा नम्बरमा।
हजुर,
दोस्रो नम्बरमा अमेरिकामा बस्ने नागरिकहरू फेरि नेपाल फर्किए। अनि ती व्यक्तिहरूले विकृति ल्याए भन्ने कुराहरू भयो, त्यो 90% सही पनि हुनसक्छ। तर मेरो आङ्कलनमा अब आउने नागरिकहरू चाहिँ त्यो सहरको एउटा गार्बेज अथवा कुनै किसिमको विकृति ल्याएर आउने स्रोत नभइकन त्यहाँको सम्पन्न व्यक्तिहरू, सभ्य व्यक्तिहरू आउँदैछन्। जस्तो उदाहरण तपाईँले भन्नुहुन्छ भने नेपालमा पनि भल्गर र मुख छाड्ने मान्छेहरू भेटिन्छ, तर कस्तो भेटियो भने तिनीहरूको इकोनोमिक स्ट्यान्डर्डहरू एकदम लो भएको भेटियो। जति पनि सोसियल मिडिया युजरहरू भल्गर मानिसहरू देख्छौँ हामीले, ती व्यक्तिहरूको इकोनोमिक स्ट्यान्डर्ड लो भएको, जीवनप्रति फ्रस्ट्रेसन भएको व्यक्तिहरू देख्छौँ। जस्तो इम्प्लोइमेन्टको सवालमा गएका विदेशमा बस्ने प्रवासी नेपालीहरूको सवालमा उनीहरूमा स्ट्रेस बढी र उनीहरूले सभ्यता र संस्कारलाई संस्थागत गर्ने पर्याप्त वातावरणहरू नपाएको कारणले अथवा उहाँहरूलाई बेइज्जत नभइहाल्ने अथवा त्यो बोलिहाल्दा बेइज्जत नभइहाल्ने भएको कारणले गर्दा त्यो बोल्न बाध्य भएको। तर जुन नेपालीहरू फर्किँदा चाहिँ यिनीहरूको त नेपालमा मात्रै होइन, अमेरिकामा पनि उहाँहरूले मुख छाडेको सवालमा, उहाँहरूले भल्गर बोलेको सवालमा, उहाँहरूले पहिरेको सर्ट्स र स्कर्टको सवालमा टिका टिप्पणी हुने भएको कारणले अब एकदमै सोसाइटीको एकदम हाई क्लासको मानिसहरू नेपाल फर्किँदैछन्। यी व्यक्तिहरूले चाहिँ उल्टो जसले चाहिँ एनआरएनहरू अथवा गैर नेपाली गैर आवासीय राष्ट्रियता बोकेका होइन व्यक्तिहरू फर्केर विकृति मौलाएछन्, यी व्यक्तिहरूलाई चाहिँ बरु कन्ट्रोल गर्न सक्छ भन्ने चाहिँ मेरो आधारहरू छ।
हजुरसँग जुन समय र संवाद आज हामीले गर्न सक्यौँ त्यसको लागि धन्यवाद छ। फेरि पनि दर्शकवृन्द, आजको बहस हजुरलाई कस्तो लाग्यो अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला। आज हाम्रो बिदा दिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हस्, धन्यवाद।
नेपाल देश पछिल्लो मैको देश हो, त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिँ अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट्स स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।